आजको वचनको शीर्षक छ, उहाँले हाम्रो लागि प्रार्थना गर्नुभयो। परमेश्वरको वचनबाट उहाँले यूहन्ना 17 अध्यायमा हामी संसारका मानव जातिको लागि प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, हे पिता, तपाईले ममा जतिलाई संसारमा दिनुभयो तिनीहरूलाई तपाईले रक्षा गर्नुहोस्, किनभने तपाईको नाउँमा आउनेहरूलाई तपाईले उद्धार गर्नुहोस् र सहायता गर्नुहोस् र मद्दत गर्नुहोस् भनेर उहाँले हाम्रो लागि प्रार्थना गर्नुभयो। किनभने उनीहरूले संसारमा विश्वास गरेका छन् र उनीहरूले उद्धार पाएका छन्। अब उनीहरू यो संसारमा तपाईको एकलौटे पुत्र येशूलाई विश्वास गरेका कारण स्वर्ग जानका निम्ति उनीहरू यो संसारदेखि तयारी भएका छन् र उनीहरूले उद्धार पाउन सक्छन्। यदि हामीले आफ्ना मुखले स्वीकार गर्यौं भने हाम्रो पाप क्षमा हुनेछ र हामीले स्वीकार गरेनौं भने हाम्रो अधर्म र हाम्रो पाप चाहिँ हामीसँगै रहिरहनेछ। यो सन्देश उहाँले दिनुभयो। हामीले हृदयबाट उहाँलाई स्वीकार गर्यौं भने हाम्रो उद्धार हुने कुरा र पाप त्याग्नु भनेको के हो त, कसले के पाप गरेको हुन्छ र पाप भनेको के हो, किन त्याग्नु पर्ने, को हो पापी भन्ने जस्ता प्रश्न थुप्रै हामीमा आउँछन्। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर त्यसले स्वीकार गर्छ भने त्यसले कृपा दृष्टि पाउनेछ भनेर महान राजा, बुद्धिमान राजा सुलेमानले आफ्नो पत्रमा पवित्र धर्मशास्त्र हितोपदेश 28:13 लेखे। किनकि जसले स्वीकार गर्छ भने त्यसको क्षमा हुनेछ र त्यसले कृपा दृष्टि पाउनेछ भनेर भनेको हामी हेर्दाखेरि पाउँदछौँ। छरछिमेकीको विरुद्धमा, सामाजिक क्षेत्रमा अथवा सरकार गभर्नमेन्टको नजरमा पनि अनि उसले त्यस्तो पापहरू गर्यो र ऊ जब त्यो कानुनको दायरामा आयो प्रशासनको अगाडि, त्यतिखेर उसले स्वीकार गर्यो भने उसलाई त्यस्तो त्यो केरकारको लागि अनि उसलाई यातना दिने कुराहरू हुँदैन, तर उसलाई सजिलो हुन्छ। तर उसले के भने अपराध गरेको छ तर मैले गरेको छैन भनेर लुकाउन अझै खोज्यो भने उसको लागि अझै उसलाई यातना हुन सक्छ। र कति कहिले काहीँ चाहिँ के हुन्छ भने गल्ती नै नगरेका मान्छेहरूलाई पनि गलत भएको हुन्छ, समाजमा विकृति विसंगति चोरी डकैती विविध भएको हुन्छ। यदि को हो भन्ने कुरा त्यो सत्य तथ्य पत्ता लगाउनका निम्ति कहिले कहिले निर्दोष व्यक्ति पनि समस्यामा परेको हामी देख्दछौं। तर परमेश्वरको वचन पवित्र धर्मशास्त्रमा भन्छ, खराबीदेखि फर्क र अलग बस र भलाइ गर र तिमीहरू सदा सर्वदा देशमा बस्न पाउनेछौ भनेर भजन संग्रहमा दाउद राजाले भनेको हामी हेर्दाखेरि पाउँदछौं। खराबीलाई त्याग्नु भनेको आफ्नो चालचलनलाई बदल्नु, आफ्नो शरीरलाई जस्तै अरूलाई प्रेम गर्नु, आफ्नो सम्पत्तिको जस्तै अरूको सम्पत्तिको, अरूको सबै थोकको चाहिँ हामीले सुरक्षा र सहायता पुर्याउनु भन्ने नै हुन्छ। आत्मिक क्षेत्रमा उद्धार पाउनका निम्ति त परमेश्वरले उहाँको एकलौटे पुत्र योभन्दा 2000 साल अगाडि यो संसारमा पठाउनु भयो र उहाँमा विश्वास गर्नेहरूलाई उद्धार पाउने उहाँले बाटो एउटा खोलिदिनु भयो। जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्ने व्यक्तिलाई उद्धार अथवा त्यो परिवारले उद्धार पाउँछ भनेर प्रेरित 16 अध्याय 31 खण्डमा हेर्दाखेरि हामी त्यो पवित्र धर्मशास्त्रमा हामी हेर्न पाउँछौं। र परमेश्वरको वचन झुटो छैन, सत्य छ र परमेश्वरको वचन झुटो हुँदैन भनेर परमेश्वरको वचनले नै भन्दछ। जे परमेश्वरको वचनले भन्दछ त्यही नै हामीले भन्न सकिन्छ। त्योभन्दा अरू हामीले एक शब्द पनि बढी या कम्ती भन्न सकिँदैन। किन भन्दा परमेश्वरको वचनमा लेखिएको छ, यो पुस्तकमा लेखिएका विषय भन्दा कसैले थप्यो भने यो परमेश्वरको वचनमा लेखिएका विपत्तिहरू त्यसमा आउनेछन् र घटायो भने जीवनको पुस्तकमा लेखिएका उसले पाउनुपर्ने इनामबाट त्यो कुराहरू घटाइन्छ भनेर पवित्र परमेश्वरको वचनले व्याख्या गर्दछ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेर रोमी 10 अध्याय 9 खण्डमा पवित्र वचनमा बताएको हामी पाउँदछौं। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट होइन, तर परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछन्। किनकि धेरै मान्छे धर्मी छन्, धेरै मान्छेहरूले दान दक्षिणा गर्छन्, धेरै मान्छेहरूले तीर्थव्रत गर्छन्, अनि धेरै मान्छेहरूको सम्पत्तिले मानिसको सेवा गरेका छन्। तर यदि त्यो सेवा गरेकै कारणले मुक्ति पाउने हो भने त मानिस धेरै पैसा हुनेले, धेरै दान दक्षिणा गर्नेले मात्र स्वर्ग प्राप्त गर्ने भयो र केही गर्न नसक्ने व्यक्तिले चाहिँ स्वर्ग प्राप्त गर्न सक्ने भएन। यही कारणले पवित्र धर्मशास्त्रको सन्देश चाहिँ यो हो, आफ्नो सारा हृदयमा, जीवनमा परमेश्वरको एकलौटे पुत्र यो संसारमा पठाउनु भएको हो भनेर ग्रहण गर्नु र आफ्नो हृदयका ढोका खोल्नु र उहाँलाई हृदयभित्र आउन जसले दिन्छ त्यसले चाहिँ उद्धार पाउँछ, अर्थात् परमेश्वर त्यससँग वास गर्नुहुन्छ भनेर परमेश्वरको यो मानव जातिलाई सन्देश हो। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र आउँछु र त्यसले मसँग भोजन खानेछ र म त्यससँग खानेछु। यो प्रकाशमा, रिभिलेसनमा यूहन्नालाई दिएको सन्देश थियो। जस्तो वचनमा भनिएको छ, उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए, बनिएका कुनै पनि थोक उहाँ बिना बनिएनन् भनेर भनिएको छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिए। उनी साँची भएर यो संसारमा आए भनेर धर्मशास्त्रमा भनेको हामी पाउँदछौँ। आफै त्यो ज्योति थिएनन्, तर त्यो ज्योतिका गवाही भएर आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउनु भएको छ। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीमाथि विश्वास गर्नेहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। संसारका बाबुआमाबाट जन्मिएका, माननीय पिताबाट जन्मिएका आमा बाबुका सन्तान मात्र होइनन्, परमेश्वर नै तिनीहरूका पिता हुन्। किन आत्मिक क्षेत्रमा परमेश्वरलाई जसले विश्वास गर्छ तिनीहरूका पिता चाहिँ परमेश्वर पिता हुन्। पवित्र धर्मशास्त्रमा भनिएको छ मित्र, हामीले बुझ्नै पर्छ। यूहन्ना 1 अध्यायमा हेऱ्यो भने हामी यो हेर्न पाउँछौँ। यही प्रसंग, यही विषयको लागि हामीले उहाँसँग प्रार्थना गरेर, हामीले प्रार्थनाको कुराहरू योभन्दा अघि पनि गरेका छौँ र प्रार्थना गरेर हामीले उहाँसँग सहायता माग्न सक्छौँ र हामी विश्वास साथ प्रार्थना सहित हामी यो सन्देशलाई हामी दोहोर्याउन सक्छौँ र हामी भन्न सक्छौँ, प्रिय प्रभु येशू, मेरा पापको लागि क्रुसमा मर्नु भएको लागि धन्यवाद चढाउँछु। मैले गरेका सबै गल्तीहरूको निम्ति म क्षमा चाहन्छु। कृपया तपाई मेरो हृदयमा आउनुहोस्, सदा वास गर्नुहोस्। मेरो हृदय धोएर सफा गरिदिनुहोस् भनी म तपाईलाई भरोसा गर्छु। म तपाईलाई मेरा मुक्तिदाता र प्रभु भनी ग्रहण गर्छु। हामीले विश्वास गर्नुपर्ने कुराहरू, भन्नुपर्ने कुराहरू चाहिँ पवित्र धर्मशास्त्रमा यति मात्रै भन्छ। तपाईको हृदयमा उहाँ आउनुहुन्छ अवश्य मित्र, यो खालको तपाईले प्रार्थना गर्नुभयो भने। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ र जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन भनेर पहिलो यूहन्ना 5 अध्यायको 11-12 पदमा हामी पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौं भनेर दोस्रो कोरिन्थीको पत्रमा पावलले भन्दछन्। यो शरीरमा हुँदाखेरि दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, बाधा हुन्छ, कहिले कहिले के को समस्या, कतिलाई त आनन्द होला, तर धेरैको परिवारमा यस्तो छैन। तर शान्ति सुरक्षा भनेको केवल परमेश्वर अथवा प्रभु येशू ख्रीष्टमा मात्र छ। यस रहस्यको महिमामय सम्पत्ति, किनकि पवित्र बाइबलमा धेरै यस्ता पदहरू लेखिएका छन् जुन कुराले चाहिँ हामीलाई परमेश्वरको नजिक जानका निम्ति हामीलाई सहायता गर्दछ। सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ भनेर 2 तिमोथी 3:16 कुनै पनि समय उहाँसँग हामीले प्रार्थना गर्न सक्छौं। हाम्रो नानीहरूको लागि प्रार्थना गर्न सक्छौं, श्रीमतीले श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि र परिवारले परिवारको लागि, एक परिवारले अर्को परिवारको लागि, एउटा चर्च परिवारको व्यक्तिले अर्को संगतिको व्यक्तिको लागि हामी निरन्तर जहिले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो प्रार्थनाले चाहिँ परमेश्वरले ठूलो सहायता गर्नुहुन्छ अनि त्यसलाई बिमारीबाट, रोगबाट, समस्याबाट उहाँले बचाउनुहुन्छ। जीवनमा प्राप्त गर्ने सबै असल कुराको निम्ति परमेश्वरलाई हामी धन्यवाद चढाउनु पर्ने हुन्छ। उहाँले तपाईँको निम्ति गरिदिनुभएका कार्यको लागि र आत्मा बचाउनु भएको लागि, संसारको पापमय स्वभावमा रहेको अवस्थामा उहाँले एकलौटे पुत्र येशूलाई पठाउनु भएर तपाईँ र मलाई बोलाउनु भएको लागि हामी धन्यवाद दिएर प्रार्थना गर्न सक्छौं। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि छैन भनेर उहाँले हाम्रो हृदयको तलास पनि गर्नुहुन्छ र उहाँले तपाईँ र मलाई सधैँ नजिक आएको र प्रार्थना गरेको र परमेश्वरको छोरा र छोरी भएको उहाँ चाहनुहुन्छ। र हामीले हे स्वर्गका परमेश्वर, तपाईँले मलाई उद्धार गर्नका निम्ति एकलौटे पुत्र पठाउनु भएर बचाउनु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मलाई लिनुहोस्, मेरो जीवन तपाईँको हो प्रभु। केवल म त 2-4 दिन यो संसारमा रहने एउटा घाँसको फूल जस्तो, पानीको बाफ जस्तो व्यक्ति मात्र हुँ भनेर तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले उद्धार पाउन सक्नुहुन्छ। यो जीवन पनि तपाईँको, निर्णय पनि तपाईँको हो मित्र। उहाँमा भरोसा हामीले गर्यौं भने प्रशस्त हामीले आशिष पाउन सक्छौं मेरा मित्र। हवस् त मित्र, आज हामीले जति पनि परमेश्वरको वचनबाट कुराकानी गर्यौं, परमेश्वरले तपाईँलाई आशिष दिउन्। यो वचनद्वारा तपाईँले आशिष पाउनुभयो र आउने समयमा पनि परमेश्वरले तपाईँलाई प्रशस्त तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्।